तराई मधेसले जुन एउटा आफ्नो एउटा पाइला निडर निर्भीक रूपमा जुन अगाडि बढाउँदै गइरहेको छ, जुन अहिले जनजनमा एउटा तराई मधेश खबर एउटा लोकप्रिय हुन थालेको छ। यसको एउटै उदाहरण हो कि समाजमा भएका पीडितको पक्ष र समाजमा भएका शोषण पीडितको पक्षमा आवाज उठाउन तराई मधेश खबर एउटा हलपल एउटा निडर रूपमा समाचार सम्प्रेषण गरेको हुनाले पनि यो एउटा जन पब्लिकमा एउटा प्रेरणाको पात्र पनि भएको छ। अब म यता भन्दैछु, कम त जबसम्म यो सञ्चार माध्यम एउटा यस्तो माध्यम हो जसले प्रत्येक कुरालाई खबरदारी गर्छ र हाम्रो आदरणीय पत्रकार महासङ्घको निवर्तमान पूर्व सभापति दिनेश्वर प्रसाद गुप्ताज्यू पनि हुनुहुन्छ र हामी रामबाबुज्यू र हामी सबै एउटा हामी जतिखेर 52-53 सालमा हामीले पत्रकारिता गर्दाखेरि लेटर प्रेसमा हामी गर्थ्यौँ। त्यो एउटा एउटा त्यो दाइहरूलाई थाहा छ, हामी गर्थ्यौँ त्यतिखेर न्युज ज्वार भाटा, अब त्यस्तै किसिमले हामीले पत्रिका निकाल्थ्यौँ। त्यतिखेरका हामीले एउटा एउटा शब्द लेटरमा त्यो जोडेर त्यसपछि हामीले पत्रिका निकालेको इतिहास छ। तर अहिलेको दुनियाँमा जुन अपडेट आइसकेको छ, तुको तु मान्छेले जुन समाचार खोजिरहेको छ, त्यो समयअनुसारको डिमान्ड पुरा गर्न तराई मधेश खबर अगाडि बढेको छ। त्यसकारण पनि लोकप्रियतामा अगाडि बढेको छ। अब हामीलाई यी तमाम यो मित्रहरूलाई, यो पत्रकार सञ्चारकर्मीहरूलाई हामी भन्दैछौँ, तपाईँहरूले निर्भीक रूपमा निडर रूपमा कलम चलाउन पछि नपर्नुहोस्। यदि तपाईँहरूलाई कुनै पनि किसिमको समस्या आएको खण्डमा नेपाल पत्रकार महासङ्घ सिराहा शाखा केन्द्रदेखि लिएर और प्रदेशसम्म प्रेस चौतारी नेपाल सिराहाले पनि एकदमै तपाईँहरूको पक्षमा आवाज उठाउन एक इन्च पनि हामी पछि हट्दैनौँ। तपाईँहरूको साथ र सहयोगको हामी अपेक्षा गर्दछौँ र तपाईँहरूलाई हामी साथ सहयोग दिनेछौँ भनी प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र जुन नगरपालिकामा एउटा गुन्जाइदिनु भयो, त्यसको लागि पनि एउटा खबरले गर्दा भोलि कसैलाई कुनै कुरा यदि आवाजको विहीनको आवाज बन्नु छ भने तराई मधेश खबरलाई सम्झिने छ भन्ने पनि तपाईँहरूले त्यस्तो मौका प्रदान गरिदिनु होला भनेर म आयोजक वर्ग, यसको फाउन्डर र यसको सम्पूर्ण सञ्चालक समितिप्रति म हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
तराई मधेश खबरले विगतका दिनदेखि सिराहाको पत्रकारितामा एउटा तरङ्ग ल्याएको छ र टोल बस्तीबाट आवाज विहीनको आवाज बनेर समाजका यथार्थ चित्रण गर्दै आएको हामीले महसुस गरेका छौँ। र उहाँहरूलाई पनि म एउटा के जानकारी गराउन चाहन्छु भने प्रेस काउन्सिल ऐन र नेपाल पत्रकार महासङ्घको आचार संहिताभित्र रहेर दबिएका आवाजहरूलाई निरन्तर अगाडि बढाइदिन हुनको निम्ति म विशेष आग्रह गर्दै सिराहा जिल्लाका बजार केन्द्रित मात्र नभई दुर्गम बस्तीहरू पनि छ सिराहा जिल्लाका, गागन मागन लगायत भसुवा भमुरे जहाँ टेलिफोन नेटवर्क हालसम्म छैन, त्यस्ता दुर्गम बस्तीहरूको पनि आवाजलाई तराई मधेश खबरले अगाडि ल्याउन म विशेष आग्रह गर्न चाहन्छु। र आज जुन व्यवस्थित तौरमा यो उद्घाटनको समारोहलाई हाम्रा आदरणीय वरिष्ठ पत्रकार, चर्चित पत्रकार दिनेश्वर प्रसाद गुप्ताज्यूले जुन यो आज रिबन काटेर उद्घाटन गर्नुभयो, यो एउटा ऐतिहासिक क्षण पनि हो र ऐतिहासिक घडीमा, ऐतिहासिक क्षणमा तराई मधेसले एउटा औपचारिक कार्यक्रमको आयोजना गर्दै सिराहा जिल्लामा एउटा कार्यालय व्यवस्थापनको जुन खाका कोर्नुभयो, त्यसको निम्ति यहाँहरूप्रति म आभार पनि व्यक्तिगत रूपमा प्रस्तुत गर्न चाहन्छु। अब तराई मधेसले यो दबिएका आवाज मात्रै होइन, आवाजविहीनका आवाजहरू पनि बन्नेछ भन्ने उत्तरोत्तर प्रगतिको शुभकामना दिँदै म छोटो मन्तव्य यहाँ विश्राम लिन चाहन्छु। धन्यवाद।
चाहन्छु। सर्वप्रथम आजको यस कार्यक्रम तराई मधेश खबर कार्यक्रमका उद्घाटन सत्रका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण सहकर्मी साथीहरूमा म पत्रकार महासङ्घ सिराहा शाखा सहसचिव एलिना हिमाङको तर्फबाट नमस्कार।
हामीले अहिले जुन बेला हामीले पत्रकारिता सुरु गरेको थियौँ 59-60 सालतिर, त्यतिखेर हामीले एउटा फ्याक्समा समाचार लेखेर फ्याक्सबाट समाचार पठाउनु पर्थ्यो, अनि मात्र त्यो समाचार बज्ने अवस्था थियो भने अहिले चाहिँ अब हामीलाई चाहिँ विशेष बिस्तारै बिस्तारै हाम्रो संसार चाहिँ साँघुरो साँघुरो हुँदै गइरहेको छ। अर्थात् आज हामीले जे कुरा गरेको छौँ भोलि चाहिँ त्यो कुरा मतलब पुरानो भइसकेको हुन्छ। त्यस्ता कुराहरूलाई चाहिँ मध्यनजर गर्दै आज जुन यो हाम्रो यो लाहानमा चाहिँ तराई मधेश खबर जुन यो मिडिया स्थापना भएको छ, यो मिडियाले चाहिँ वास्तवमा समाजमा भएका यथार्थ घटनाहरूलाई चाहिँ एउटा जनमानस समूहमा चाहिँ होइन, जनसमुदायमा चाहिँ आफ्नो यो कुराहरू राखेर चाहिँ यसरी छोटो समयमा नै ख्याति प्राप्त उहाँहरूले कमाइराख्नु भएको छ। र यसको लागि विशेष गरी हाम्रो आशानन्द भाइ र उहाँको टिमलाई नै विशेष धन्यवाद दिन चाहन्छु। र आगामी दिनमा पनि यो मिडियाले चाहिँ यस्ता धेरै जुन नयाँ पत्रकारिता गर्ने साथीहरूलाई चाहिँ हौसला दिने स्वरूपले चाहिँ यो मिडियाको स्थापना भएको छ र नयाँ पत्रकारिता गर्ने साथीहरूलाई पनि यस्तो ठाउँमा चाहिँ अवसर मिलोस् भन्दै र अन्त्यमा म के भन्न चाहन्छु भनेदेखि यो तराई मधेश खबरले चाहिँ जनजनको प्रिय चाहिँ बन्न सकोस् भन्ने चाहिँ शुभकामना दिँदै म मेरो भनाइहरू यहाँ अन्त गर्छु। नमस्कार।
छी। खास कऽ कऽ ई उद्घाटन पत्र पत्रिका सञ्चार माध्यम अखन डिजिटलके युग है। एहि डिजिटल युगमे समय अनुसार तराई मधेश खबर छोट समयमे अपन एकटा छुट्टे पहिचान स्थापना करऽ सकलकै। तराई मधेशके टीम, तराई मधेश खबर बहुते एहन कुना कप्चाके अखन सोशल मीडियाके जमाना है, ओहि जमाना सोशल मीडियाके सङ्ग सङ्गे एकटा छुट्टे डिजिटलाइजमे तराई मधेश खबर अपन एकटा पहिचान बनौलकै। सिरहामे अखन जन जनके व्यक्ति व्यक्तिके कथी कहै छै मुँहमे आवाज है कि तराई मधेश खबरके बजाउ। ताहि दुआरे ई चीज सधैँ रहै रहो कहि कऽ हम तराई मधेश खबरके शुभकामना दै लए चाहै छियै। सँगसँगै एहि टीमके जे एकटा विभिन्न माध्यमके विभिन्न क्षेत्रके राजनीतिके गप नहि, सामाजिक आर्थिक सब चीज समेट कऽ कथी कहै छै एकटा अपन आगामी दिनमे आरो कथी कहै छै समटू, ताहिके प्रगतिके कामना करैत खास कऽ कऽ ई संस्था एकटा कथी कहै छै सिरहामे ऊँचाइ लै। एहिसँ पहिले पत्र पत्रिकाके जमाना छलै, अखन पत्र पत्रिको अखन अहाँके बिग मीडिया कहै छै कान्तिपुर, ओहो अगर फेसबुकमे नहि धरत लोक पत्रिका किनै लए नहि जाइ है। ताहि समयमे सही समयमे सही चीजके उठान खास कऽ कऽ तराई मधेश टीम, तकर बाद विशेषतः आशानन्द यादव लगायतके अगर जे टीम छै सही समयमे सही डिसीजन लेलकै। कहियो काल डिसीजनो सही अगर नहि होइ छै तऽ ओ चीजके कथी कहै छै लक्ष्य तक नहि पुग सकै है। ताहि दुआरे आगामी दिनमे डिजिटलाइज दुनिआँके कथी कहै छै पछुआबैत जाय, प्रगति करै, से शुभकामना दैत हम अपन मन्तव्य रखै छी। धन्यवाद।
र आजको युग भनेको डिजिटल युग हो र डिजिटल युगलाई जसरी यहाँ आशानन्द यादवका टिम, तराई मधेसका जो टिम छन् र यसले खेल्न सक्यो र गर्न सकेका छन्, त्यो नै धेरै ठुलो कुरा हो। र यसलाई अझै सशक्त रूपमा र अझै निखार रूपमा कसरी लैजान सकिन्छ भनेर यसको निम्ति व्यवस्थित जुन आज कार्यालय स्थापना गरेर उद्घाटन गर्नुभएको छ, मलाई लाग्छ आउँदो दिनमा थप व्यवस्थित र थप लचिलो र समाजलाई दिने जुन एउटा सन्देश छ त्यो सम्प्रेषण, सत्य तथ्य सम्प्रेषण जान्छ। र यही नै उहाँहरूको विगतका पनि चर्चा परिचर्चा जुन छ थप त्यसमा सुधार र थप यसमा ऊर्जावान हुन्छ भनेर मलाई विश्वास लागेका छन्। यो भनेको डिजिटल युग भनेको डिजिटल भनेको सिधै ल्याब हो। जनतामा जुन भइरहेका काम छ, जनतामा भइरहेको घटना परिघटना जुन अवस्था छ सिधै देखाउँछ, न त्यसमा बनावटी हुन्छ, न कसैलाई त्यसमा जोड जपट हुन्छ, न कसैको नाटक हुन्छ। भएको कुरा प्रत्यक्ष देखाउँछ र लिएको कुरालाई प्रत्यक्ष प्रसारणमा ल्याउँछ। त्यसले गर्दा त्यो नै ठुलो सत्य तथ्य हो। त्यो आचार संहिता र त्यो के भन्छ आपतजनक कसैलाई हुँदैन भनेर त्यहाँ स्पष्ट देखाएका छन्। त्यो नै हो डिजिटल मिडिया। यसमा हो गुन्डागर्दी गर्ने, हो ठुलो ठुलो जिम्मेदारहरू, यो यहाँका हैकम र यो गुन्डा प्रवृत्तिका मान्छेहरू जुन हुन्छ त्यसले मेरो बारेमा र उसको बारेमा कसरी आयो त भनेर आफूलाई महागुन्डा ठान्छ र त्यस्तालाई तमाचा दिने यो मिडिया पनि अगाडि छ। र हाम्रो पत्रकार महासङ्घ लगायत हाम्रा मिडिया सङ्घ संस्थाहरू पनि सक्रिय रूपमा अगाडि बढेका छन् त्यस्तालाई तमाचा दिने, त्यस्ता महागुन्डाहरूलाई। र हामी कारवाही पनि गरेका छौँ र कारवाही गर्ने निरन्तर चलि नै रहन्छ। त्यसैले म यो भन्दैछु, यो सत्य तथ्य मिडिया भनेको सत्य तथ्य हो, त्यसमा झुट साँचो फ्रेम बनाएर केही काम हुँदैन। त्यसमा पनि डिजिटल मिडिया र यो सोसल मिडिया पुरै सत्य तथ्य देखाएको हुन्छ, चित्र देखाएको हुन्छ, भिजुअल देखाएको हुन्छ, त्यसमा कुनै बनावटी र जोरजार हुँदैन। र त्यस्तो अवस्थामा यदि गुन्डा र महागुन्डाहरू जुन आफूलाई देखाउने सो गर्ने काम गर्छ त्यस्तालाई तमाचा दिन यहाँका नागरिक समाज, यहाँका विभिन्न सङ्घ संस्था र यो अगुवाहरू अगाडि निरन्तर रहिरहन्छ। र यो तराई मधेस पनि यो एउटा सत्य तथ्यको पाटोमा छन्, सत्य तथ्यको एउटा आधार तयार गरेर जनतामा सम्प्रेषण गरिरहेछन्। न कुनै त्यसमा झुट फ्रेप केही छैन र चित्रमा के झुट फ्रेप हुन्छ र देखाएको कुरा हो, त्यही नै ठुलो कुरा हो। त्यो नै समाज रूपान्तरणको ठुलो माध्यम भएको छ अहिले तराई मधेस यो खबर। र आउँदो दिनमा थप सफल र लक्ष्यमा पुगोस्, जनतामा परिवर्तन गर्न सकोस्, त्यही नै मेरो तर्फबाट शुभकामना। यति भन्दै आफ्नो दुई शब्द यहीँ टुङ्गाउनुहुन्छ। नमस्कार।
जे जगह जनता ग्राउंड लेवलमे अथवा ग्रास लेवलमे गाउँ घरमे जे जगह जनता समस्यामे है, जे जगह अखुन्तो जाहि हिसाबसँ एहि देशमे संविधान एलै, लोकतन्त्र गणतन्त्र एलै, मगर अखुन्तो जनता और न्यायसँ वञ्चित है, ओकरा सबके न्याय दिबैके लागि हम अहाँ कम्तीमे तराई मधेश खबरके टीम लगायत सम्पूर्ण पत्रकार साथी सबके साथ और सपोर्ट रहतै तऽ हमसब गाउँ गाउँ टोल टोलमे जाके असहाय अबला और समस्यामे पड़ल जनताके आवाज बनबै, आवाज विहीन सबके आवाज बनबै और तराई मधेश खबर हरदम सही बात और सच्चाई बात के पक्ष में रहतै। अति आशा और भरोसा अहाँ सबके दिबै छी और ई कार्यक्रम में लिए अहाँ सब साथ और सपोर्ट देलियै ताहिके लागि बहुत बहुत धन्यवाद दैत हम अपन मंतव्य एते अंत करै छी। हस्त नमस्ते, नमस्कार।